गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद यहाँहरूको टेलिभिजन सेटमा आइसकेको छ। सदा जस्तै नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भएको छु। गायक कर्म लामा घिसिङज्यूसँगको अन्तरङ्ग कुराकानी लिएर। गायक कर्म लामा घिसिङज्यूसँग नेपाली गीत सङ्गीतका विषयमा हामी केही कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीबाट यहाँहरूले नेपाली गीत सङ्गीतलाई अझ नजिकबाट आत्मसात गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दाजु, कार्यक्रममा स्वागत छ।
ए धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
के भइरहेछ? सेलो निस्केको छ अहिले हजुरको नयाँ?
नयाँ सेलो र लोकगीत एउटा र सेलो एउटा पनि निक्लिरहेछ।
हजुर, प्राय सेलो गीत नै हजुरको कन्टिन्यू आए।
हजुर। पहिले चाहिँ म सुरुमा तामाङ भाषाको गाउँथेँ, अनि त्यसपछि चाहिँ अनि सेलो नेपाली शब्दमा निकालेँ, अनि त्यसपछि लोकगीतमा।
हजुर हजुर। तामाङ भाषाको गीतहरू कति भयो हजुरको सङ्ख्याका हिसाबले?
तामाङ भाषाको त्यस्तै 8-9 वटा एल्बमहरू छ मेरो।
एल्बममै निकाल्नु भएको छ?
एल्बममै निकालेको त्यो बेला 8वटा गाना राखेर निकालेको। अनि सेलो 8वटा गाना राखेर, हजुर, भाषाकै सबै मेरो भिजुअलहरू गरेर मेरो सिडीमा एकदम आउँथ्यो त्यो बेलामा।
एउटा एल्बममा 8वटा गाना राखेर तामाङ भाषाकै? हजुर हो, हामी तपाईँको टेलिभिजनहरूमा हेर्थ्यौँ, मार्केटमा हामी देख्थ्यौँ र तपाईँको गीती क्यासेटहरू पनि बिक्री हुन्थ्यो।
हजुर हजुर। त्यो बेला बेसरी नै
तर त्यो चाहिँ कहाँ हो, यो मूल मार्केट कहाँ थियो यसको?
त्यो बेलामा चाहिँ कस्तो भने यो तामाङ भाषाको अनि सेलो गाना पछि त्यो नेपाली भाषामा सेलो निकाल्यो। यिनीहरू चाहिँ यो वरिपरि तामाङहरू सङ्ख्या धेरै छ कि यो वरिपरि, अनि यो कस्तो भने जातीय भाषिक भएको हुनाले उनीहरूले बजारमा देख्ने बित्तिकै त्यो सिडी किन्थे कि एकदमै।
हजुर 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 किन्थे। हजुर।
एउटा एल्बम निकाल्दा 8-9 हजारसम्म 10 हजारसम्म सिडी बिक्थ्यो कि एकदमै।
भनेपछि त्यो त राम्रो बिक्री हो त्यो।
त्यस्तो त्यो बेला चाहिँ एकदम राम्रो थियो।
भाषा संरक्षणका निमित्त कहीँ सरकारी तवरबाट तपाईँलाई कहीँबाट केही सहयोग भयो? तपाईँले जुन तामाङ भाषाको संरक्षण पनि भयो नि यो गीत सङ्गीत मार्फत, होइन?
त्यस हो, तर मभन्दा अझै पनि राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, चन्द्रकुमार मोक्तान, चन्द्रकुमार दोङ भन्नेहरू, रोज मोक्तान, रोज मोक्तानहरू, तिनीहरू अब उहाँहरू अलि अगाडिमा अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ पनि।
चन्द्र दाईको नि सुने। हजुर हो, रोज दाईको नि सुने।
मलाई चाहिँ त्यस्तो अहिलेसम्म के ऊ त आएको छैन।
चलेकोमा हजुरको रोज दाई र हजुरको उस्तै उस्तै,
सँगसँगै हो, सँगसँगै नै हो।
तर दाईको पछिल्लो पटक उहाँको त्यति आएको छैन यो
चन्द्रकुमार मोक्तान र चन्द्र दोङ चाहिँ धेरै पहिले नै पुरानै एकदम, उनीहरू चाहिँ अग्रज एकदम उनै भइहाल्यो।
दोङ। हजुर हो हो हजुर।
अनि पछि पछि चाहिँ हामी सँगसँगै नै हो त्यो।
के के कुराले हजुरलाई अभिप्रेरित गर्यो मतलब तामाङ भाषाको गीत गाउनको लागि?
त्यो बेलामा सबै अब त्यो बेला त्यति भाषिक पनि पर्यो, अब त्यो बेलामा त्यति गायकहरू पनि नभएको, त्यति छैन समुदायमा।
आफू त्यही भाषी भएर? हजुर हजुर। समुदायमा गायक नभएको।
अब आफ्नो यो गायक बनाऊ गाउनु पर्यो त्यस्तै रार जस्तै पनि त्यस्तो।
हजुर हजुर। रहरले लाग्यो त्यो, आखिरीमा व्यावसायिक रूपमा अगाडि बढ्यो र त्यसलाई चाहिँ कन्टिन्यू दिने क्रममा चाहिँ तपाईँ सेलोमा आउनुभयो।
हजुर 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 हजुर।
हामी एउटा तामाङ भाषी गीत सुनाउन सक्छौँ अहिले?
तामाङ भाषाको रोमान्टिक म सुरुमा यो टाइटल जस्तै सकुन भन्ने चाहिँ सगुन भन्ने हुन्छ नि, त्यस्तै त्यस्तै गानाको थियो सुरुको टाइटल जमानामा, यो 54 सालतिर, 52-54 सालतिर निकालेको थिएँ, 20 वर्ष अगाडि।
आज त हजुरलाई गीत गाउन लाउनुभयो। हजुर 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 हजुर। 20 वर्ष अगाडि। हजुर। त्यो एउटा सुनाउनु।
अलिकति यो शब्द पनि बिर्सिनै खोजिसक्यो।
हजुर
सकुन ज्ञानको होइ ठुली चुङ्गल सेमला तम ज्ञानको, सकुन ज्ञानको होइ ठुली चुङ्गल सेमला तम ज्ञानको, चुखब मङ्सिर महिनारी एङला तिम्नम सोबारी लौताला एसे भिसम अब पुइगल रिबारी भन्ने गाना शब्द पनि।
हजुर। यो 20 वर्ष अगाडि हजुरले गाउनुभएको, 54 साल, 2054 साल।
हजुर, यो चाहिँ मन पर्यो भने तपाईँलाई मेरो बाउ पठाउँछु सगुन लिएर भन्ने शब्द थियो।
ए, तिमीलाई मन पर्यो भने म बुवालाई सकुन लिएर पठाउँछु माग्नलाई, बिहेबारीको लागि।
जिस्काउने पर्यो भने लिएर पठाइदिन्छु माग्नलाई। हजुर,
त्यसपछि हजुरको सेलोहरू आए।
हजुर।
कतिको सङ्ख्यामा आए ती सेलोहरू?
सेलो यो त्यसपछि चाहिँ मैले हजुर
एक्ज्याक्टली त्यो अझ अगाडि जाऊँ हामी। हजुरको यो गायन क्षेत्रको जुन विषय आयो नि, हजुरको त एल्बम निक्लेको त 20, 22, 24 वर्ष जति भयो होइन?
भयो भयो हजुर। मैले तामाङ भाषाको
तपाईँको सुरुवात चाहिँ गीत गायनको सुरुवात चाहिँ कति सालमा भयो?
त्यो 52 सालतिर हो।
52, 22 वर्ष।
मैले एउटा तामाङ भाषाको चलचित्र पनि निर्माण गरेको थियो। निर्मातै आफैले गरेको, दुई चारवटा सिनेमा नै दुई तिनवटा बनायो भएको।
ए हजुर, सिनेमा बनाउ। हजुर। ए
नेपालीमा चाहिँ मैले दुईवटा बनायो।
के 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 पाइयो सिनेमातिर, केही नाफा?
भाषिकमा चाहिँ त्यो अब हालमा त त्यति पाउँदैन थियो त्यो बेला।
हजुर
मैले त्यो याङ्ला भन्ने फिल्म चाहिँ 4-5वटा हालमा हालेँ जबरजस्ती त्यो पनि।
हजुर
अनि पहिलेको त्यही च्यारिटी सो अलि भाषिक भन्यो हेटौँडा, अब ठाउँ ठाउँ तामाङ बस्तीमा देखाउँदाखेरि चाहिँ एउटा टिकटको 500देखि 1000 लिँदाखेरि चाहिँ 100 उठ्थ्यो त्यसमा अलिअलि।
हजुर हजुर हजुर। भनेपछि हामी तपाईँको 22 वर्ष पहिलादेखि, 22 वर्ष अगाडिबाट तपाईँको गायन सुरुवात भयो होइन?
हजुर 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 हजुर
20 वर्षमा तपाईँको यो तामाङ भाषीका गीतहरूलाई कन्टिन्यू दिनुभयो भने सेलो चाहिँ कति सालमा निस्क्यो त्यो?
हजुर।
त्योभन्दा अगाडि तपाईँको सिनेमा निर्माण पनि भइसक्यो दुईवटा।
भइसक्यो। मैले 54 सालमै बनाएको एउटा सिनेमा मयुङ बुरिङ भन्थ्यो, तिनजना जति साथी मिलाएर बनाएको थियो।
हजुर हजुर
त्यसपछि 62 साल 63 सालमा फेरि याङ्ला भन्ने, अनि दुई तिनवटा बनाएँ मैले त्यो बेलामा पनि।
हजुर।
हजुर। अनि सेलो चाहिँ मैले 56-57देखि सुरु गरेको फेरि सेलोमा।
सेलो, पहिलो सेलो कुन थियो?
हजुर। यो एउटा चाहिँ सेलो सैलुङ्गे गाना जस्तो कस्तो कस्तो थियो। दोस्रो चाहिँ हिमाली गाउँ कि मैच्याङ भन्ने थियो। हजुर।
त्यो त हिटै भयो गीत। त्यो पनि सुनाऊँ आज दर्शकहरूलाई एउटा।
हजुर। ए हुन्छ। लासाको सुना त्यस्तो टाइटलको छ कि। लासाको सुना खासाको चोली, लासाको सुना खासाको चोली किनेर ल्याइदिउँला, हुन्छ भने नक्कली मैच्याङ जीवनै दिइदिउँला, जीवनै दिइदिउँला। हो लासाको सुना खासाको चोली किनेर ल्याइदिउँला, हुन्छ भने नक्कली मैच्याङ जीवनै दिइदिउँला, जीवनै दिइदिउँला भनेका। अलि स्वर चाहिँ अलिक बिग्रिरहेको छ होइन।
22 वर्षको गीत सङ्गीत र कलाकारिताको यात्रामा तामाङ चलचित्रदेखि लिएर तामाङ भाषीका एल्बमदेखि लिएर सेलो गीतदेखि लिएर अहिले तपाईँको दोहोरी गीतसम्मको यो कन्टिन्यू यात्रा,
हजुर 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 हजुर। अलिकति म हजुर
विभिन्न उतार चढावका बिचमा पनि तपाईँको यो जुन आइरहेको छ, यसको मूल ऊर्जाको विषय के हो?
हजुर।
कहाँबाट ऊर्जा आइरहेछ?
ऊर्जा भन्दा पनि कस्तो भने अब आफू पहिले तामाङमा सुरुवात गऱ्यो, त्यसपछि नेपाली भाषा सेलोमा गऱ्यो, फिल्म निर्माता गऱ्यो।
किन यति लामो समय मान्छेले कन्टिन्यू। हजुर।
तर पनि म बिजनेस लाइन पनि छिरेको थिएँ पहिलेदेखि नै।
ए के के बिजनेस गर्नुहुन्छ?
म पहिले चाहिँ यो ह्यान्डिक्राफ्टको थियो, ह्यान्डिक्राफ्टको यो पोखराको या मेरो काठमाडौँ फ्याक्ट्रीहरू थियो पहिले।
राम्रो बिजनेस रहेछ, कमाइ हुने बिजनेस रहेछ। हजुर हजुर।
त्यो छोडेर चाहिँ अहिले हाउसिङ कम्पनीहरूमा छु, आफ्नै छ।
ए भनेपछि बिजनेसको बाटोबाट कमाएका केही पैसाहरू चाहिँ गीत सङ्गीतको श्रीवृद्धिका निमित्त खर्च भएर।
हजुर। त्योभन्दा पनि छोड्न नसक्दो रहेछ यो नसा जस्तो।
हजुर।
अब पहिले अब तामाङ भाषाको भए पनि निकाल्यो, त्यसपछि फिल्महरू निर्माण गर्यो। बेला बेलामा कस्तो भने साथीभाइ आइरहेको गाइरहेको देख्दा चाहिँ यो आफ्नो ऊ पनि नछोडौँ होइन, कला हो यो, जति बिजी भए पनि होइन भन्ने चाहिँ मेरो ऊ भइरहेको के खासै।
कन्टिन्यू एउटा राज्यका निमित्त दिइराखियो भनौँ न सेवा, एउटा गीत सङ्गीतको माध्यमबाट आफूले योगदान पुर्याइराखेको अवस्था छ अहिले।
हजुर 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 हजुर।
यो पछिल्लो दोहोरीको विषयमा कुरा गरौँ, यो कसरी आयो त तपाईँको?
भन्दा पनि मेरो साथीहरू दोहोरी लाइनको पनि थियो धेरै नै होइन। त्यो भएको हुनाले मलाई एकदम गाउन इच्छा थियो कि पहिलेदेखि नै। तर आज त्यो पश्चिमले ठेट गाना त नसक्ने, अब हामी सेलो सिधा गाउनेहरू।
हजुर हजुर।
अनि पछि अनि हाम्रो राजकुमार राई माझीजी भेट भयो। अनि उहाँले चाहिँ अब दाइ तपाईँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि दाइ तपाईँ एउटा लोकगीत गाउनुभयो।
सञ्चारकर्मी हुनुहुन्छ।
मैले उहाँलाई ऊ प्रस्ताव राखेँ कि मलाई एउटा लोकगीत बनाइदिनुहोस् न भाइ भनेको। उहाँले अनि शब्द सङ्गीत चाहिँ उहाँले गर्नुभयो, त्यो औँठा छाप भन्ने, औँठा छाप उहाँले।
त्यो पनि एक लाइन सुनाइहालौँ दर्शकहरूलाई।
हजुर
यो त अहिले बजी पनि रहेछ क्यारे कार्यक्रममा।
हजुर हजुर।
हजुर।
अनि हे जागिर खोज्न सहरमा झरियो, सहरमा झरियो, छैन पढाइ अल्पत्रै परियो, लागेछ कुन जुनीको पाप, तिम्रो पढाइ बिए कि एमए पास, आफू त परे औँठा छाप, ल सहरमा छरियो सहरमा छरियो, छैन पढाइ अल्पत्रै परियो, लागेछ कुन जुनीको पाप। तिम्रो पढाइ बिए कि एमए पास, आफू त परे औँठा छाप।
यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
त्यो चाहिँ हजुर हजुर।
कुनमा सन्तुष्टि बढी मिल्यो कर्मदाई? भाषी गीतमा, सेलोमा, चलचित्र निर्माणमा, यो अहिलेको पछिल्लो गीतमा कुनमा बढी सन्तुष्टि आफूलाई हुन्छ नि फिलिङ?
मलाई हजुर फिल्ममा भन्दा पनि मलाई त गायन क्षेत्र नै एकदम सन्तुष्टि लाग्छ।
हजुर,
अनि सबभन्दा पहिले निकाल्यो भाषिकमा, सबै भाषाको दाजुभाइहरूले खुब मन पराउनुहुन्थ्यो। अहिले फेरि लोकमा निकाल्यो, झन् सबै हाम्रो नेपाली दाजुभाइहरूले मन पराइदिनु भयो कि मलाई एकदम सन्तुष्टि।
भनेपछि सबै गीतहरूप्रति समान किसिमको दृष्टिकोण छ यहाँको।
हजुर हजुर हजुर।
भविष्यमा अरू चलचित्र निर्माण गर्ने केही योजना?
मैले एउटा नेपाली कथा चाहिँ अहिले बनाउँदैछु कि अहिले सिनेमाको।
ए, नेपाली सिनेमाको।
पहिले मैले यो भनिदेऊ न माया गर्छु मैले निर्माण गरेको त्यो चाहिँ एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अब भाइ बारबेसीतिरको, अनि उहाँ र म मिलेर चाहिँ एउटा बनाएको थियो राजेशमा।
ए हजुर। के गर्यो त्यसले बिजनेस केही गर्यो?
बिजनेसमा त्यति फलिफाप चाहिँ भएन।
भनेपछि लगानी नै धेरै भयो यहाँ।
धेरै नै। हाम्रो राई समालजी हुनुहुन्थ्यो, अनि दिलीप राईमाझी, नन्दिका केसी, मेरो बुहारी पनि हुनुहुन्थ्यो लता योन्जन भन्ने नायिकामा।
भनेपछि यो कलाकारिताको विषयलाई छोड्न सकिएन, यो कालान्तरसम्म जीवन पर्यन्त जान्छ हैन?
हजुर हजुर।
एकपछि अर्को गीती सङ्ग्रहहरू या सिनेमा निर्माणहरू तपाईँबाट भइरहेछन् भन्ने अपेक्षा गरौँ हामी।
अब हजुर हजुर। अहिले चाहिँ अलिकति कमिटिन या देशमा जुन ऊ भइरहेको घटनाहरूको एकदम बनाउँदैछु अहिले एउटा। अब छिट्टै नै यो भदौदेखि चाहिँ सुटिङ गर्ने भन्ने किसिमले।
हजुर, ल तपाईँको त्यो चलचित्रको सुरुवात चाँडै होस् र त्यो पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्छौँ हामी।
हजुर हजुर हजुर।
कार्यक्रम झन्कार सङ्गीत सम्वादमा त्यो चलचित्रको पनि हामी प्रमोसन गरौँला।
हुन्छ।
अरू केही विषय छ मैले सोध्नु पर्थ्यो कर्म दाईसँग कि आज सुभाषले केही कुरा सोधेको भए म दर्शकहरूलाई आज यो भन्नु पर्थ्यो भन्ने त्यस्तो कुनै कुरा छ?
अरू त के होइन, त्यस्तो त केही छैन। अब तपाईँसँग भेटघाट नै धेरै ठुलो कुरो भयो।
हजुर
खुसी लाग्यो धेरै झन्कार सङ्गीत संवादमा बोल्न पाउँदा कि अब सबै दर्शक दाजुभाइले सामु।
हजुर हजुर। गीत सङ्गीत र हजुरको यो कलाकारिताको लाइनमा तपाईँको जुन लगाव छ त्यो चाहिँ सधैँ कायम रहिरहोस्।
हजुर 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 हजुर
हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना। किनभने थोरै मान्छेहरू हुन्छ 22, 25, 30 वर्षसम्म कलाकारिताको क्षेत्रमा कन्टिन्यू लागिराख्ने, खटिराख्ने, परिश्रम गरिराख्नेहरू धेरै कम छन्।
हजुर हजुर
ती अग्रजहरूको सम्मानका निमित्त कार्यक्रम झन्कार सङ्गीत सम्वाद सधैँ नमन व्यक्त गर्छ।
हजुर।
तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छ।
धन्यवाद, धन्यवाद।
एउटा हजुरलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको भदौबाट निर्माण हुँदै गइरहेको चलचित्रमा अरू बढी राम्रो विषयवस्तु, डायलगहरू होइन, संवादहरू, राम्रो कुराहरू आओस् समाजका निमित्त, समाजलाई एउटा राम्रो परिवर्तनको दिशामा निर्दिष्ट गरोस् तपाईँको चलचित्रले।
ए हजुर हजुर हजुर। मेरो कथा पनि त्यस्तै खालको छ, त्यो अलिकति देशमा जुन घटिरहेको घटनाहरूलाई पनि लिएर गरेको छ कि त्यो चाहिँ।
हजुर, त्यो चलचित्रको शुभकामना व्यक्त गर्छु।
हजुर, धन्यवाद, नमस्ते।
Thank you दाजु।
हजुर, नमस्ते।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। गायक एवं प्रोड्युसर कर्म लामा घिसिङज्यूसँगको आजको झन्कार सङ्गीत सम्वाद यति नै। भोलि फेरि यहाँहरूको टेलिभिजन सेटमा कार्यक्रमको नयाँ अंश लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।